हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स 2 डाइनामिक्सको युनिट 4 सिस्टम अफ पार्टिकलबाट चाहिँ ओल्ड क्वेसनहरू सोलुसन गर्न गइरहेका छौँ र तपाईहरुलाई यहाँबाट एउटा सिस्टम अफ पार्टिकलबाट एउटा क्वेसन चाहिँ सोध्छ है त। एउटा 7 देखि 8 मार्क्ससम्मको क्वेसन सोध्छ, एकदमै सजिलो हुन्छ है, एकदम सजिलो तरिकाले सिक्छौँ। आज हामी दुईवटा न्युमेरिकल जति गर्छौँ है त, एउटा फिगर 3 र फिगर 4 को न्युमेरिकल गर्छौँ। अनि तपाईहरुलाई चाहिँ मैले फिगर 5 को यो न्युमेरिकल चाहिँ होमवर्क दिन्छु, यो चाहिँ तपाईहरुले मिलाउनुहुन्छ है त। र 1 2 3 टाइपको जुन न्युमेरिकल छ यो चाहिँ तपाईहरुको पोखरा युनिभर्सिटीले दिएकै ट्युटोरियलको सोलुसन गर्दैछौँ हामी। म्याक्सिमम सोध्ने क्वेसन भनेको यो ट्युटोरियलबाट सोध्छ हैन, लगभग अलिकति नम्बर चेन्ज गर्न सक्छ हैन, भ्यालु चेन्ज गर्न सक्छ। सोध्ने टाइपको भनेको यस्तै यस्तै टाइपको क्वेसनहरू सोध्छ र 1 2 3 टाइपको क्वेसनहरू कहिलेकाहीँ सोध्न सक्छ। म्याक्सिमम सोध्ने भनेको चाहिँ यो टाइपको हो, म यो टाइपको चाहिँ गराइदिन्छु हैन। 1 2 3 टाइपको चाहिँ यदि तपाईहरुलाई यसको सोलुसन चाहिन्छ भने चाहिँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ, मैले नम्बर डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले पुरै पोखरा युनिभर्सिटीले दिएको ट्युटोरियलको पुरै क्वेसनको सोलुसन चाहिन्छ भने चाहिँ वाट्सएप गर्नुहोला, त्यसमा चाहिँ मैले यो इन्क्लुड गराएर राखिदिएको छु र भिडियोमा चाहिँ यो नबन्न सक्छ हैन, जेनरली सोधेको छैन। यदि तपाईहरुलाई आवश्यक पर्छ भने म पछि बनाइ पनि दिन सक्छु। र आजको हाम्रो न्युमेरिकल भनेको चाहिँ फिगर 3 र फिगर 4 को हुनेछ है त, भनेको क्वेसन 3 र क्वेसन 4 नै हो है त। ल हेरौँ सबभन्दा पहिला क्वेसन नम्बर 3 है। यसको न्युमेरिकल गर्दाखेरि चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरिमा हामीलाई युज हुने भनेको तीनवटा प्रिन्सिपल छ। सबभन्दा पहिला के युज गर्नु पर्यो, principle of conservation of linear momentum use गर्ने हो सबभन्दा पहिला। अब यसले पुगेन भने है, यसले पुगेन भने बल्ल त्यसपछि के गर्ने, principle of conservation of energy use गर्ने हो। त्यसले पनि पुगेन भने पछि हामी के गर्छौँ, principle of conservation of angular momentum use गर्छौँ। यो तीनवटा प्रिन्सिपलहरू युज गरेर हामी न्युमेरिकल गर्छौँ है त। ल अब क्वेसन नम्बर 3 हेरौँ है। यो कुन कुन युज गर्ने भनेर चाहिँ हामीले सबभन्दा पहिला मैले भने नि principle of conservation of linear momentum use गर्छौँ, त्यसले पुगेन भने कन्जर्भेसन अफ इनर्जीमा जान्छौँ क्या है त। ल क्वेसन नम्बर 3 हेरौँ। In a game of pool, यो बिलवार्डकै क्वेसनहरू दिएको हुन्छ हैन। In a game of pool ball A is moving with a velocity V naught. तपाईँहरूलाई फिगर पनि दिएको छ है, यसमा समस्या छैन। यहाँनिर मैले फिगर यता पनि बनाइदिएको छु, यसमा क्लियर छैन भने चाहिँ के भनेको छ भने a ball A moving with a velocity V naught भनेको यहाँ एउटा बल ए छ हैन, यसको भेलोसिटी दिएको छ इनिसियल भी नटले मुभ भइरहेको छ हैन। When it strikes ball B and C which are at rest भनेको बल बी र सी यस्तो कन्डिसनमा राखेको छ, बल बी र सी चाहिँ तपाईँको रेस्ट कन्डिसनमा छ अनि बल ए चाहिँ तपाईँको सर्टेन डिरेक्सनमा, हेर्नु त डिरेक्सन पनि दिएको छ, यो डिरेक्सनबाट चाहिँ सर्टेन भेलोसिटी लिएर आइरहेको छ भनेपछि यसले यो दुईटा बललाई के गर्छ, स्ट्राइक गर्छ। अब स्ट्राइक गरिसकेपछि के भनेको छ, knowing that after the collision the three balls move in the direction indicated भनेको चाहिँ तपाईँको हेर्नु त यसले यसलाई स्ट्राइक गरिसकेपछि यो तीनवटै बलहरू फरक फरक डिरेक्सनमा मुभ भएको छ र त्यो डिरेक्सन कुन कुन डिरेक्सनमा मुभ भएको छ भन्ने कुरा पनि यसले इन्डिकेट गरेर दिएको छ है। अनि हेर्नु भिनट, जुन भिनट भनेको थियो नि बल ए चाहिँ तपाईँको भिनट भेलोसिटीले आइरहेको थियो, त्यसको भ्यालु दियो। अनि भिसी भनेको चाहिँ आफ्टर कोलिजन है, स्ट्राइक गरिसकेपछि यो सी भन्ने बलको भेलोसिटी दिएको छ 2.1 मिटर पर सेकेन्ड। अनि determine the magnitude of the velocity of ball A and ball B. Ball A र बल बीको चाहिँ तपाईँलाई के निकाल भन्यो भन्दाखेरिमा भेलोसिटीको म्याग्निच्युड निकाल भनेको छ है त। र एकदमै सजिलो छ हैन। अब फिगर यही नै हो। सबभन्दा पहिला के गर्ने, केही धेरै टेन्सन लिनै परेन क्या। गिभन कुराहरू के के छ त्यो गिभन लेख्नुहोस्। त्यसपछि सिधै मैले के भने using conservation of linear momentum use गर्ने हो। अब यो युज गर्दाखेरि हामी एक्स डिरेक्सनमा युज गर्छौँ, वाइ डिरेक्सनमा युज गर्छौँ है। अब हेरौँ है त, एक्स डिरेक्सनमा युज गर्ने हो भने सबभन्दा पहिला हेरौँ एक्स डिरेक्सनमा प्रिन्सिपल अफ कन्जर्भेसन लिनियर मोमेन्टमले के भन्छ त बुझ्नु पऱ्यो नि हैन। एम इन्टु भी हो नि त हैन। लिनियर मोमेन्टम भनेको चाहिँ के हो त, मास इन्टु भेलोसिटी हो। Initial mass into velocity is equal to final mass into velocity, यति नै हो। तर कुन एक्स डिरेक्सनमा लगाउँदैछौँ भने एक्स डिरेक्सनकै हेर्नु पर्यो, हेर्नुहोस् है त। अब initial conservation of linear momentum के हुने भयो भन्दाखेरिमा M into V naught x, यो सबैको मास एउटै हुन्छ है, सबै बलहरूको मास चाहिँ एउटै हुन्छ, त्यही भएर तपाईँले सबैको मासलाई एम भनेर भन्दा हुन्छ। त्यही भएर क्वेसनले दिँदैन यो जेनरली है। दियो भने चाहिँ अब फरक फरक मास भएको बल छ भने दिन्छ, छैन भने चाहिँ तपाईँले इक्वल मास भएको छ भनेर एज्युम गर्नुहुन्छ। अब हेर्नुहोस् है त, इनिसियल कन्जर्भेसन लिनियर मोसन कसरी लेख्ने? इनिसियल कन्जर्भेसन गरे पनि फाइनल कन्जर्भेसन गरे पनि आखिरमा गर्ने भनेको मास इन्टु भेलोसिटी हो। अब मास इन्टु भेलोसिटी इनिसियल हेरौँ है त, अहिले इनिसियल मात्रै हेर्दैछौँ, प्रत्येकको हेर्नु पऱ्यो। मास इन्टु भेलोसिटी, यसको मास इन्टु यसको भेलोसिटी, तर एक्स डिरेक्सनमा, यसको एक्स डिरेक्सनमा त हामी निकाल्न सक्छौँ नि त। यो सुरुमा जुन डिरेक्सनमा आइरहेको छ यो भनेको होरिजेन्टलसँग 45 डिग्री बनाएर आइरहेको छ भनेपछि यसलाई एक्स डिरेक्सनमा रिजल्भ गर्दाखेरि हेर्नु त, यसमा रिजल्भ गर्ने हो भने एङ्गल बनाएकोतिर के हुन्छ? एङ्गल बनाएकोतिर त कस हुन्छ। भनेपछि हामी के गर्छौँ, मैले पहिला यो लेखेको बुझौँ है त, त्यसपछि चाहिँ रिजल्भ गरौँला है। इनिसियल यसको मात्रै भेलोसिटी छ, इनिसियली रूपमा यो त यो र यो त रेस्टमा छ नि त, गर्यो भने पनि यसको भेलोसिटी इन्टु यसको मास गर्यो भने पनि यसको भेलोसिटी त आखिरमा जेरो छ, प्लस यसमा यसको भेलोसिटी प्लस यसको मास गर्यो भने जेरो हुनेवाला छ नि त। त्यही भएर सुरुमा के भयो त, यो ए भन्ने बलको मात्र भयो क्या है, यिनीहरू रेस्टमा छ नि त, लेखिराख्नु परेन, जिरो हुनेवाला छ। Is equal to अब हेर्नुहोस् त, यसको भेलोसिटी इन्टु यसको मास, तर एक्स डिरेक्सनमा मास त अब यसको एम भइहाल्यो, इन्टु यसलाई अब रिजल्भ गर्छौँ एक्स डिरेक्सनमा, त्यही भएर मैले लेखेँ velocity of ball A in the direction of X plus mass of ball B होइन, सबैको मास सेम भएकोले मैले एम नै लेखेँ, अनि velocity of ball B in the direction of X, यसलाई एक्समा रिजल्भ गरौँला, अनि त्यसपछि त्यसै गरी सीको पनि एक्स डिरेक्सनमा। अब हेर्नु है त, याम सबै यामहरू त कट भइसक्यो क्या, किन भन्दाखेरिमा सबैको मास त सेम हुनेवाला छ होइन। अब भी not of x, यसलाई एक्स डिरेक्सनमा रिजल्भ गरौँ, एक्समा रिजल्भ गर्ने हो भने एङ्गल बनाएकोतिर कस हुन्छ है। एकदम इजी तरिकाले बुझ्नुहोस् कि केही पनि गाह्रो छैन है। अनि अब यो त के भयो, इनिसियल भयो। अब फाइनल हेरौँ, इनिसियल त यति मात्र हो नि त, अरू त रेस्टमा छ क्या, त्यही भएर एउटा मात्र आयो भनेर बुझ्नु। अब फाइनलमा के हुने भयो त, यो पनि मोसनमा छ, यो पनि मोसनमा छ, यो पनि मोसनमा छ, सबैको अब एक्स डिरेक्सनको भेलोसिटी चाहियो होइन, मास त कट भइसक्यो। अब यसको एक्स डिरेक्सनको भेलोसिटी यो जब स्ट्राइक गर्छ त्यसपछि हेर्नु त यो डिरेक्सनमा गएको छ नि त, यो त क्वेसनले दिएको छ नि त फिगर। यसलाई अब एङ्गल चाहिँ भर्टिकलसँग बनाएको छ, होरिजेन्टलसँग रिजल्भ गर्ने हो भने भर्टिकलसँग अब एङ्गल बनाएको छ, त्यही भएर भर्टिकलमा कस जाने भयो, होरिजेन्टलमा के के जाने भयो त, अब यतातिर जाने भयो भनेपछि हामी लेफ्ट टु राइट जेनरली यस्तो पोजिटिभ लिन्छौँ है, साइन पनि हेर्नु पऱ्यो। अनि अब यो एक्स डिरेक्सनमा रिजल्भ गर्ने हो भने भिए साइन हुने भयो, किन भन्दाखेरि भर्टिकलसँग एङ्गल बनाएको छ नि त, भर्टिकलसँग एङ्गल बनाएकोतिर जहिले कस हुन्छ भनेपछि अब एङ्गल नबनाएकोतिर त साइन हुने भयो, तर एङ्गल त्यही लिन्छौँ हामी है, भिए साइन 4.3 भिए। अब त्यसपछि बीको लागि हेरौँ, अब भर्टिकलसँग बनाएको एङ्गल दियो, फेरि हामीले यसलाई होरिजेन्टलसँग रिजल्भ गर्ने हो भने त के हुने भयो त, साइन हुने भयो नि त, भिबी साइन, अब एङ्गल त यही हुने भयो है। प्लस अब हेर्नुहोस् त, यो जुन भेलोसिटी सी छ यसले होरिजेन्टलसँगै बनाएको एङ्गल दिएको छ, त्यही भएर यतातिर के हुने भयो त, कस हुने भयो है, भिसी। तर भिसीको भ्यालु क्वेसनले दिएको छ, त्यही भएर हामी दिएको भ्यालु डाइरेक्ट राख्न पायौँ है, यहाँ डाइरेक्ट हामीले दिएको भ्यालु राख्यौँ, अनि एङ्गल पनि क्वेसनले दिएको छ भनेपछि अब यसलाई क्यालकुलेट गरौँ। यसलाई क्यालकुलेट गर्दाखेरि यति आउँछ। अब यो भिए अननोन नै बस्छ, अनि यसको भ्यालु यति हुने भयो होइन, अनि यो साइन 37.4 को भ्यालु यति हुने भयो, भिबी चाहिँ हाम्रो अननोन नै बस्ने भयो, प्लस अब त्यसपछि अब यसलाई क्यालकुलेट गर्दाखेरि यति हुने भयो है त। यो भयो हाम्रो। अब यसलाई मिलाउँदाखेरि इक्वेसन 1 भयो होइन, दुईवटा अब अननोन छ, त्यही भएर एउटा इक्वेसन बनायौँ। अब जसरी हामीले एक्स डिरेक्सनमा युज गरेको थियौँ त्यसरी हामी वाइ डिरेक्सनमा पनि त युज गर्न पाउँछौँ नि त होइन। अब वाइ डिरेक्सनमा युज गर्ने हो भने अब यसमा हेरौँ त, इनिसियली रूपमा हाम्रो बल ए मात्र मुभिङ कन्डिसनमा छ, त्यही भएर यतातिर के आउने भयो त, एउटा मात्र आउने भयो, 4 साइन 45। यहाँबाट सिधै लेख्न सकिन्छ, 4 यहाँ कस 45 लेख्नु भएको थियो भने अब कसको साइन हुने त हो नि। अब डिरेक्सन हेर्नु पऱ्यो, माथि गइरहेछ, माथिकोलाई पनि त हामी पोजिटिभ मान्छौँ नि त होइन, माथि गएकोलाई, त्यही भएर यसको ठाउँमा कसको ठाउँमा साइन आयो, is equal to. अब यहाँ अरू केही पनि आउँदैन, अरू दुइटा त के हुन्छ, यिनीहरूको initially velocity in D Y डिरेक्सनमा के छ, जेरै छ, किन भन्दाखेरि यिनीहरू रेस्टमा छन्। अब यता हेरौँ भनेपछि अब यसलाई रिजल्भ गर्नु पऱ्यो। अब यहाँ यहीँ डाइरेक्ट हेर्न सकिन्छ कि अब साइन थियो कस हुने भयो, तर पोजिटिभ नेगेटिभ हेर्ने माथि गइरहेछ पोजिटिभ हुन्छ, भिए कस 4.3, भिए कस 4.3। अब हेर्नुहोस् त, यो भिबी भनेको अब यसको डिरेक्सन भर्टिकल डाउनवर्ड छ नि त, त्यही भएर नेगेटिभ गर्छौँ, अनि नेगेटिभ चाहिँ गर्छौँ, अनि अरू त यो जस्ताको त्यस्तै हुने भयो, साइनको ठाउँमा कस हुने भयो। के गर्छौँ त, माइनस भिबी साइनको ठाउँमा कस, माइनस भिबी साइनको ठाउँमा कस भयो है, प्लस अब यो पनि माथि गइरहेको छ 2.1, अब अगाडि कस थियो होला, अब साइन हुने भयो है। ल अब क्यालकुलेट गर्दाखेरि अर्को इक्वेसन आउँछ। यो इक्वेसन र यो इक्वेसन एउटै तरिकाले मिलाउनु पऱ्यो है, किनभने यहाँ पनि भिए यहाँ पनि भिए राख्नु पऱ्यो। यहाँ भिए हुँदाखेरि यहाँ भिबी यसरी मिलाएर राख्नुभयो भने क्यालकुलेटरमा हान्न जान्यो भने त ठिक छ जसरी राखे पनि होइन, नत्र क्यालकुलेटरमा हान्दाखेरि चाहिँ अब यो र यो मिल्नु पऱ्यो क्या।
है त। ल, अब दुईवटा इक्वेसन आयो, अब दुईवटा इक्वेसनलाई सोल्भ गर्दाखेरि दुईवटा अननोन भ्यालु छ हैन, दुईवटा अननोन भ्यालु छ, दुईवटा इक्वेसनले सोल्भ गर्छ, क्यालकुलेटरमा हान्नुभयो भने तपाईँको भिएको भ्यालु आउँछ, भिबीको भ्यालु पनि आउँछ है त। केही पनि गाह्रो छैन है। अब तपाईँको दुईवटा मात्र अननोन छ भने त अहिले हाम्रो के भयो त, एउटै प्रिन्सिपलले काम गर्यो क्या है। एक्स डिरेक्सन why डिरेक्सनमा लगायौँ, दुईवटा इक्वेसन आयो, दुईवटा इक्वेसनमा दुईवटा अननोन भयो भनेपछि हाम्रो सोल्भ भयो। तर कहिलेकाहीँ अब हामी नेक्स्ट क्वेसन गर्छौँ, त्यसमा चाहिँ त्यसपछि अर्को प्रिन्सिपल पनि युज हुन्छ है त। ल, अब नेक्स्ट न्युमेरिकल गरौँ। यो चाहिँ बुझ्नुभयो है। अब अर्को गर्दाखेरि यो कन्फ्युज भएको छ भने पनि अर्को गर्दाखेरि बुझिन्छ है त। अब अर्को हेरौँ, क्वेसन नम्बर 4 छ हैन। यो चाहिँ मैले भने तपाईँहरूलाई होमवर्क नै हुन्छ, तपाईँहरूले आफूले पनि प्र्याक्टिस गर्नु होला है त। अब figure number 4, question number 4 हेरौँ। In a game of billiard ball A is moving with a velocity. हेर्नु त, बल ए भनेको यसको भेलोसिटी दिएको छ initially 3 I meter per second भनेको यो चाहिँ तपाईँको I direction भनेको हामी के गर्छौँ जेनरली एक्स डिरेक्सनलाई आई भनेर डिनोट गर्छौँ नि त। I component भनेको एक्स डिरेक्सनको लागि I component, वाइलाई जे अनि जेडलाई के भनेर भन्छौँ। When it strike the ball B and C which are at rest by side भनेको फेरि पनि हाम्रो बल बी र बल सी भनेको इनिसियली रूपमा रेस्ट कन्डिसनमा रहेछन् है। After collision the three ball are observe to move in the direction shown भनेको तपाईँको जब यसले यसलाई स्ट्राइक गर्छ त्यसपछि तिनटै बलहरूको डिरेक्सन चाहिँ फरक फरक डिरेक्सनमा मुभ हुन्छन् र त्यो मुभ हुने डिरेक्सन पनि क्वेसनले दिएको छ। यो बल ए यो डिरेक्सनमा मुभ हुँदो रहेछ, बी डाइरेक्ट भर्टिकल्ली मुभ हुँदो रहेछ, सी डाइरेक्ट होरिजेन्टली मुभ हुँदो रहेछ है। अनि थिटाको भ्यालु, यो थिटाको भ्यालु डाइरेक्ट क्वेसनले दिएको छ। Assuming frictionless surface and perfectly elastic impact, determine magnitude of velocity VA, VB, VC। हेर्नु त तिनवटा अननोन भयो। अब तिनवटा अननोन भयो भनेपछि हामीले त्यो जुन principle of conservation of linear momentum use गरेको थियौँ एक्स डिरेक्सन र why direction, त्यहाँबाट दुईवटा इक्वेसन आउँछ, दुईवटा इक्वेसनले त सोल्भ हुँदैन तिनवटा अननोनको भ्यालु भनेपछि यहाँ पक्कै पनि एउटा एक्स्ट्रा इक्वेसन चाहिएको छ। त्यो एक्स्ट्रा इक्वेसन भनेको चाहिँ हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीबाट आउँछ है त। ल, अघि किन भन्दाखेरि यहाँ एउटा भ्यालु दिएको थियो क्या, भिसीको भ्यालु दिएको छ, दुईवटा इक्वेसनबाट दुईवटा अननोनको भ्यालु आएको थियो। अब चाहिँ दिएको छैन, अब भिए भिबी भिसी निकाल्नु पर्यो है त। ल, फिगर यही नै हो है। अब फेरि हेर्नु त भिनटको भ्यालु मात्र दिएको छ, किनभने एउटा भ्यालु त दिनु पऱ्यो नि त होइन। भिनटको भ्यालु दियो। अब सुरुमा हामीले के गर्छौँ फेरि हेर्नुहोस् है त। अब फेरि तपाईँलाई रिकल हुन्छ कि जस्ट अहिले भर्खरै अगाडि गरेको न्युमेरिकल योसँग रिलेट नै छ, एउटै हो क्या। अब जस्ट एउटा इक्वेसन थप हुने मात्र हो है। Using conservation of linear momentum along x डिरेक्सनमा, x डिरेक्सनमा लगाउँ त अब के हुन्छ, सुरुमा त यो बी भन्ने बल र सी भन्ने बल के हुन्छ रेस्ट कन्डिसनमा छ भनेपछि यिनीहरू इन्भल्भ हुँदैन है। इनिसियल कन्जर्भेसन अफ लिनियर मोमेन्टममा इन्भल्भ हुँदैन नि त, भेलोसिटी छैन भनेपछि principle of conservation of linear मोमेन्टमबाट यसको लिनियर मोमेन्टम जेरो हुन्छ। तर यो त मोसनमा छ भनेपछि के हुने भयो त, अब सबैको फेरि मास एउटै हुन्छ है। M into V naught is equal to, अब एक्स डिरेक्सनमा लगाउँदैछु, एक्स डिरेक्सनमा हेर्नु पऱ्यो, एम इन्टु अब भी हेरौँ। यसको लागि एक्स डिरेक्सनमा रिजल्भ गरौँ नि त, भर्टिकलसँग बनाएको एङ्गल छ, होरिजेन्टलसँग के जाने भयो त साइन हुने भयो। VA M into VA sine 30, मैले डाइरेक्ट लेखेँ है, अघि एक स्टेप बढी लेखेको थिएँ, अहिले एक स्टेप कम लेख्छु है। त्यसपछि अब हेरौँ त यो बल बी डाइरेक्टली भर्टिकल्ली अपवार्ड गइरहेको छ नि त, यसले होरिजेन्टलसँग त कुनै पनि होरिजेन्टलमा यसले केही पनि कन्ट्रिब्युट गर्दैन क्या, भेलोसिटी डाइरेक्टली भर्टिकल्ली अपवार्ड छ भनेपछि यो भर्टिकल भेलोसिटीमा मात्र इन्क्लुड हुने भयो होइन, होरिजेन्टलसँग त यो होरिजेन्टलमा गएकै छैन भनेपछि यो बी भन्ने आउँदैन। अनि त्यसपछि सी डाइरेक्टली होरिजेन्टल्ली हाम्रो एक्स डिरेक्सनमा गइरहेको छ नि त, रिजोल्भ नै गर्नु परेन क्या, डाइरेक्ट भिसी नै हुने भयो। अब एम इन्टु भी। ल, त्यसपछि अब यो एम सब कट हुने भयो, भिनटको भ्यालु क्वेसनले दिएको छ, अनि यो भिए भनेको हामीलाई थाहा छैन, भिसी भनेको थाहा छैन। अब यसलाई क्यालकुलेट गर्दाखेरि 0.5 प्लस भिसी। अब यहाँबाट तपाईँको हेर्नु त दुईवटा अननोन छ नि त यो इक्वेसनमा, दुईवटा अननोन छ भने एउटालाई अर्को टर्ममा लेखिदिउँ क्या, पछि चाहिन्छ है। जस्तै अब भिसीलाई भिएको टर्ममा लेख्ने हो भने 3 माइनस 0.5 भिए हुने भयो नि त, इक्वेसन नम्बर 1 भनौँ। अब जसरी हामीले एक्स डिरेक्सनमा युज गरेको थियौँ सेम त्यही तरिकाले वाइ डिरेक्सनमा पनि हामी के गर्छौँ त principle of conservation of linear momentum use गर्छौँ। त्यति भइसकेपछि अब यो बल जुन ए छ इनिसियली रूपमा कुन डिरेक्सनमा आइरहेको छ त, यो एक्स डिरेक्सनमा आएको छ। I component भने हो नि त, यो I component भनेको एक्स डिरेक्सनमा आइरहेको छ भनेपछि यसले भर्टिकलमा कुनै पनि कन्ट्रिब्युट गरेको छैन भनेपछि initial linear momentum in vertical डिरेक्सनमा कति छ त जेरो। किन भन्दाखेरिमा यो होरिजेन्टल डिरेक्सनमा आएको छ नि त, त्यही भएर एम इन्टु भी गर्दाखेरि यसको भेलोसिटी भर्टिकल डिरेक्सनमा छैन, त्यही भएर यो जेरो हुने भयो। वाइ डिरेक्सनमा युज गर्दैछौँ है, यो ध्यान दिनु पऱ्यो नि त।
Is equal to, अब हेर्नुहोस् त यो बल बी आफ्टर कोलिजन हो नि त, आफ्टर कोलिजन भइसकेपछि यो कहाँ गयो? डाइरेक्टली भर्टिकल्ली डाउनवर्ड हुने भयो कि एउटा कम्पोनेन्ट राइटवर्ड हुने भयो होइन एक्स डिरेक्सनमा, अर्को कम्पोनेन्ट रिजल्भ गर्दाखेरि त भर्टिकल्ली डाउनवर्ड भयो नि त। भनेपछि भर्टिकलसँग बनाएको एङ्गल 30 डिग्री छ भनेपछि भर्टिकल्ली गर्दाखेरि के हुने भयो त? नेगेटिभ त हुने नै भयो। किन भयो भन्दाखेरि डाउनवर्डलाई नेगेटिभ मान्छौँ। एम इन्टु भेलोसिटी हो नि त होइन, मास इन्टु भेलोसिटी हो, मास इन्टु भेलोसिटी। अब रिजल्भ गर्नु पऱ्यो, यसलाई योसँग रिजल्भ गर्ने हो भने भिए कस 30। त्यसपछि अब यो mass into velocity directly vertically upward छ भनेपछि रिजल्भ नै गर्नु परेन, mass into velocity of B plus अब यसले भर्टिकलमा केही पनि कन्ट्रिब्युट गर्दैन भनेपछि सीको लागि जेरो हुने भयो क्या है। ल अब यो याम यो सब कट हुने भयो, याम गइहाल्यो होइन, यो याम यो याम यो याम गर्दाखेरि गइहाल्यो, यहाँ जेरो भयो माइनस अब भिएको भ्यालु तपाईँलाई थाहा छैन, भिएको भ्यालु थाहा छैन, अब कस 30को भ्यालु यति हुने भयो प्लस याम गइहाल्यो भिबी। अब एउटालाई फेरि अर्को टर्ममा लेखौँ क्या, यहाँ भिबीलाई अब भिएको टर्ममा लेख्न सजिलो भयो, यसलाई यता राख्दाखेरि पोजिटिभ हुने भयो 0.866 भिए। अब यसलाई इक्वेसन नम्बर 2 भनौँ। अब हेर्नुहोस् त यहाँ एउटा दुईवटा तिनवटा अननोन भयो कि भएन, तर इक्वेसन कतिवटा छ? दुईवटा, सोल्भ हुँदैन क्या, यो कुनै पनि हालतमा सोल्भ हुँदै हुँदैन है। अब चाहियो हामीलाई एउटा अर्को प्रिन्सिपल, त्यो अर्को प्रिन्सिपल के युज गर्छौँ भन्दाखेरिमा हामी कन्जर्भेसन अफ इनर्जी युज गर्छौँ है। कन्जर्भेसन अफ इनर्जीले के भन्छ? 1/2 MV square kinetic energy use गर्ने हो नि त, यसमा पोटेन्सियल त हुँदैन, किन भन्दाखेरिमा हामीले अब पुल हाउसमा गएर खेल्नु भयो होला नि त, त्यसको सबैको हाइट त एउटै हाइटमा हुन्छ नि त, तिनीहरू त होइन एउटै हाइटमा हुन्छन् भनिसकेपछि त्यसमा हामी पोटेन्सियल इनर्जी युज गर्दैनौँ, काइनेटिक इनर्जी मात्रै युज हुन्छ, किनभने मोसनमा हुन्छ, मोसनमा भइसकेपछि काइनेटिक इनर्जी त हुन्छ तर पोटेन्सियल इनर्जी हुँदैन, तिनीहरू सबै एउटै इक्वल हाइटमा हुन्छन् है। त्यही भएर अब काइनेटिक इनर्जी के भन्छ? Initial kinetic energy is equal to final kinetic energy हो। इनिसियल काइनेटिक इनर्जी भनेको के हुन्छ? अरू इनिसियली रूपमा सबैको जोड्ने हो कि खासमा, तर अरू दुईवटा बल चाहिँ रेस्टमा छन् नि त, 1/2 m V naught square plus अब बीको सीको पनि गर्ने हो भने तिनीहरूको भेलोसिटी जेरो छ क्या इनिसियल्ली, त्यही भएर यो लेफ्ट साइडमा तिनीहरूको केही पनि आएन है। अब 1/2, अब सुरुमा मैले फर्मुला लेखेँ 1/2 m V naught square is equal to 1/2 m VA square, यो फाइनल है, भनेको स्ट्राइक भइसकेपछि कोलिजन भइसकेपछि भिए भिबी भिसी, यसमा हामी एक्स why direction लेख्दैनौँ, डाइरेक्ट हामी के गर्छौँ भिए भिबी भिसी लेख्छौँ। अब यो सबै कट भयो सुरुको त है नि त, भेलोसिटी सेम छ, के अरे मास सेम छ, 1/2 1/2 मास सेम सब गइहाल्यो। भनेपछि अब भी नटको भ्यालु क्वेसनले दिएको छ 3 स्क्वायर हुने भयो is equal to VA square plus VB square plus VC square, यति बच्यो। अब हेर्नु त हामीले एउटालाई अर्को टर्ममा लेखेको थियौँ नि त अगाडि, अब काम लाग्यो क्या। जस्तै भिसी भनेको के हो? भिएकै टर्ममा लेख्यौँ, सबैलाई भिएकै टर्ममा लेख्नु पऱ्यो क्या, किन भन्दाखेरिमा एउटा इक्वेसनबाट एउटा मात्र भ्यालु अननोन राख्यो भने त्यसको भ्यालु आउँछ नि त। कि त भिएलाई भिसीको टर्ममा लेख्नु पर्थ्यो, यदि त्यो लेख्नु भएको थियो भने यता भिसी भन्ने छैन क्या, त्यही भएर अब यहाँ भिसी भन्ने छैन नि त, जुन छ नि यसमा पनि भिए छ, यो इक्वेसनमा पनि भिए छ, तर यो इक्वेसनमा भिबी छैन, यो इक्वेसनमा भिसी छैन भनेपछि कमन कुन छ त्यसको टर्ममा लेख्यो भने चाहिँ अनि जस्तै भिसीलाई पनि भिएको टर्ममा लेख्न पायौँ, भिबीलाई पनि भिएको टर्ममा लेख्न पायौँ है त। अब यो र यो इक्वेसन म यता युज गर्दैछु है, बुझिराख्नु भएको छ होला है, त्यस्तो कम्प्लेक्स छैन नि त होइन। भिए भिए नै भइहाल्यो, भिबीलाई भिएकै टर्ममा लेखौँ, भिसीलाई पनि भिएकै टर्ममा लेखौँ, एउटा इक्वेसन हुन्छ, एउटा अननोन हुन्छ, भ्यालु त आउँछ नि त होइन। अब यो अलिकति सोल्भ अब डाइरेक्ट क्यालकुलेटरबाट सोल्भ गर्नुहुन्छ भने त सजिलो भइहाल्यो होइन, कहिलेकाहीँ क्यालकुलेटरले यस्तो भ्यालुहरू दिन अलिकति टाइम लाउँछ क्या, त्यही भएर तपाईँले के गर्नु पऱ्यो, फेरि यसलाई स्क्वायरको टर्ममा खोल्नु पऱ्यो नि त, ए माइनस बीको होल स्क्वायरको टर्ममा खोल्नु पऱ्यो। त्यति गरिसकेपछि अब यहाँ के के कट हुने हो होइन, के के जोड्नु पर्ने हो त्यो गर्नु पऱ्यो, होइन भने डाइरेक्ट तपाईँले क्यालकुलेटरबाट सोल्भ दिन्छ होला कि, अलिकति टाइम लाग्छ, त्यति हुँदाखेरि अरू काम गर्दै गर्ने अनि क्यालकुलेटर भ्यालु दिन्छ त्यसपछि लेख्ने है त। अब यो डाइरेक्टली मैले सोल्भ गर्दाखेरि भ्यालु आयो भिएको भ्यालु 1.5 मिटर पर सेकेन्ड, किनभने एउटा मात्र अननोन छ नि त होइन। अब भिए आइसकेपछि त हेर्नुहोस् त हामीलाई चाहिएको भिसी र भिबी हो नि त। अब भिए आइसकेपछि यो इक्वेसनमा राख्नुभयो भने भिसीको भ्यालु आयो, यो इक्वेसनमा लिएर राख्नुभयो भने भिबीको भ्यालु आयो है। भिए भिबी भिसीको भ्यालु यसरी आयो। हामीलाई क्वेसनले सोधेको पनि भिए भिबी र भिसीको भ्यालु सोधेको थियो है त। त्यस्तो कम्प्लेक्स छैन है। यति गर्नुभयो भने तपाईँको 7 देखि 8 मार्क्स आयो क्या। यस्तै टाइपको न्युमेरिकल सोध्छ होइन, ठ्याक्कै यही नसोध्न सक्छ होइन, जहिले पनि तपाईँले ठ्याक्कै यही सोध्छ भनेर यही घोकेर जाने त होइन नि त। तपाईँलाई आइडिया भइसकेपछि यस्तो टाइपको न्युमेरिकलहरू सोल्भ गर्न सक्नुहुन्छ क्या। तपाईँले यो टाइपको यो न्युमेरिकल सोल्भ गर्नु होइन, यस्तै यस्तै हो। अब यो सोल्भ गर्न जान्नुभयो भने तपाईँलाई लगभग लगभग कन्फिडेन्स पुगिसक्यो क्या। यो टाइपको न्युमेरिकलहरू लगभग कभर हुन्छ है यति भइसकेपछि। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। आजको लागि यति नै, thank you.